इरानका स्वास्थ्य मन्त्रीले 13 जुनदेखि 12 दिनसम्म चलेको इजरायली आक्रमणमा 606 जनाको मृत्यु भएको बताएका छन्। इरानी स्वास्थ्य मन्त्री मोहम्मद रजा जफरगनीका अनुसार इजरायली आक्रमणहरूमा 5000 भन्दा धेरै मानिस घाइते भएका छन्। उनीहरूको उपचार चलिरहेको बीबीसीले जनाएको छ। तर द्वन्द्वको निगरानी गर्ने मानव अधिकार समूह ह्युमन राइट्स एक्टिभिटिज इन इरानले मृत्यु हुनेहरूको सङ्ख्या आधिकारिक तथ्याङ्कभन्दा लगभग दोब्बर रहेको बताएको छ। यो संस्थाले अहिलेसम्म 974 जनाको मृत्यु भएको जनाएको छ। इरानी स्वास्थ्य मन्त्रीले इरानमा पछिल्लो 24 घण्टामा सबैभन्दा भीषण आक्रमणहरू भएका र त्यसमा 107 जनाको मृत्यु भएको बताए। इरानी अधिकारीहरू र सरकारी टेलिभिजनले बताएअनुसार 11 दिनको द्वन्द्व समाप्त गर्ने युद्धविराम लागू हुनुभन्दा केही घण्टा अघि उत्तरी इरानमा भएको रातभरको इजरायली आक्रमणमा एक वरिष्ठ आणविक वैज्ञानिक सहित 9 जनाको मृत्यु भएको थियो। सरकारी टेलिभिजनले बताएअनुसार वैज्ञानिक मोहम्मद रजा सेद्दिकी साबेरको गिलान प्रान्तको अस्ताने ये असरफिहमा रहेको आफ्नो आमाबुबाको घरमा हत्या भएको हो। गिलानका उपगभर्नरले एक आवासीय भवनमा भएको विस्फोटले 4वटा अपार्टमेन्टहरू नष्ट भएको बताए। इजरायलतर्फ भने अहिलेसम्म 28 जनाको मृत्यु भएको बताइएको छ।